सुरु भएको 24औं वन्यजन्तु सप्ताह शनिबार सम्पन्न भएको छ। वन्यजन्तु संरक्षणका लागि सहकार्य भन्ने मूल नाराका साथ सुरु भएको 24औं वन्यजन्तु सप्ताह अन्तर्गत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले साताभरि विभिन्न कार्यक्रमको आयोजना गरेको थियो। सप्ताह अन्तर्गत वन परिसर बबरमहलमा होर्डिङ बोर्ड अनावरण, प्राकृतिक स्रोत संरक्षण समितिका सांसदद्वारा चितवन राष्ट्रिय निकुञ्जको अवलोकन तथा चिडियाखाना जाउलाखेलमा अन्तर्क्रिया, माइतीघर मण्डलामा विद्यार्थीद्वारा चित्रकला प्रतियोगिता आयोजना लगायतका कार्यक्रम गरिएको थियो। 24औं वन्यजन्तु सप्ताह राष्ट्रव्यापी रूपमा मनाइएको वन्यजन्तु संरक्षण विभागका महानिर्देशक मनबहादुर खड्काले बताउनुभयो। वन्यजन्तु संरक्षणमा युवाहरूलाई जागरुक बनाउन पनि विभिन्न कार्यक्रम गरिएको महानिर्देशक खड्काले उल्लेख गर्नुभयो।
गरिरहेका छौँ र यसमा विशेष गरेर चाहिँ युवा जनशक्ति चाहिँ हाम्रो सङ्कलन गर्छौँ हरेक वर्ष हैन, हरेक कार्यक्रममा, किनकि युवा भनेको भोलिका कर्णधार हुन्, राष्ट्रका निर्माता हुन्, ताकि उहाँहरूलाई सुरुदेखि सानैदेखि चाहिँ एउटा वन्यजन्तुप्रति, जैव विविधता संरक्षणप्रति, वातावरण संरक्षणप्रति चाहिँ सचेतना जागोस् भन्ने किसिमले हामीलाई लाग्छ। यो सफलता हामीले प्राप्त गरेका छौँ, किनकि 24औं वन्यजन्तु सप्ताहमा आउँदाखेरि धेरै चेतनाहरू, धेरै वन्यजन्तु सम्बन्धी जानकारी।
शनिबार भएको समापन समारोहमा साताभरि सञ्चालन गरिएका विभिन्न प्रतियोगिताका विजेताहरूलाई पुरस्कार वितरण गरिएको वन्यजन्तु संरक्षण विभागका उपसचिव विष्णु प्रसाद श्रेष्ठले बताउनुभयो।
योभन्दा अगाडि भएका प्रतियोगिताका विनर विद्यार्थी भाइबहिनी लगायत वन्यजन्तु संरक्षण सम्बन्धी पुरस्कारहरू पनि हामीले वितरण गरेका थियौँ र वैशाख 1 गते विशेष गरी हामीले माननीय वन तथा वातावरण मन्त्रीज्यूको रेडियो सन्देशबाट हाम्रो यो 24औं वन्यजन्तु सप्ताहको शुभारम्भ गरेका थियौँ। त्यसपछि विभिन्न स्थानहरूमा यो वन्यजन्तु संरक्षण सम्बन्धी चेतनामूलक होर्डिङ बोर्डहरू राखेर हामीले कार्यक्रम सुरु।
विभागले 2053 सालदेखि वन्यजन्तु सप्ताह मनाउँदै आएको छ।